साथीहरू नमस्कार। तपाईहरुले बजारमा सधैँ बजार बढ्छ या बजार घट्छ भन्ने हिसाबमा जहिले पनि सेयर बजारमा हामी दोधारमा पर्छौँ र हामीले छलफल गरेर निर्णय गर्न सक्दैनौँ अनि हामी अन्यलमा परिरहेका हुन्छौँ। आज मैले तपाईहरुलाई विशेष खास गरिकन तपाईहरुले बजारसँग त्यति आत्तिनुपर्ने र डराउनु पर्ने अवस्था हुँदैन। दुई तीनवटा कुरा तपाईहरुले याद राख्नुभयो भने, सम्झनुभयो भने, यो कुरा तपाईहरुले वर्कआउट गर्नुभयो भने पर्दैन। पहिलो तपाईहरुलाई मैले आज एउटा टिप्स भन्ने भने बजारमा नडराउनको लागि, बजारमा तपाईले सुरक्षित कारोबार गर्नको लागि तपाईहरुसँग हुनुपर्छ दुई तीनवटा कुरा। त्यो कुरा तपाईहरुले बुझ्नुभयो भने तपाईहरुले चाहिने सुरक्षित लगानी गर्न सक्नुहुन्छ। मैले तपाईहरुलाई आरएसआई हेरेर पनि बजारमा बेयरिस ट्रेन्ड सुरु भएको घटना हामी पत्ता लगाउन सक्छौँ र त्यस्तै बजारमा कसरी बेयरिस ट्रेन्ड सुरु भयो भन्ने हिसाबमा मैले तपाईहरुसँग प्रतिबद्धता गरेका थिएँ। तपाईहरुलाई दुईटा कुरा तपाईहरुलाई म भन्छु। मुभिङ एभरेज हेरेर पनि हामीले बजार बेयरिस ट्रेन्ड सुरु भयो भन्ने कुरा बुझ्न सक्छौँ भने हामीले आरएसआई हेरेर पनि हामी पत्ता लगाउन सक्छौँ कि बजारमा बेयरिस ट्रेन्ड सुरु भयो कि भएन भनेर। बजारमा करेक्सन र ट्रेन्ड रिभर्सल भनेको युनिभर्सल रुल हो। यसमा बजार हुन्छ नै, बढ्छ र घट्ने कुरा हुन्छ नै। बायर्सहरू धेरै आए भने, सेन्टिमेन्ट्स बढ्यो भने हुन्छ नै। त अब तपाईहरुले पहिलो कुरा तपाईहरुले याद राख्नुहोस्, मुभिङ एभरेजमा हामीले के हेर्नुपर्छ त? तपाईहरुलाई थाहा छ मुभिङ एभरेजमा हामीले जेनरली चार प्रकारका मुभिङ एभरेजको बारेमा अस्ति पनि कुरा गरेका थियौँ। मुभिङ एभरेज 20 हेर्नुहोस्, मुभिङ या 22 पनि हेर्न सकिन्छ। त्यस्तै मुभिङ एभरेज 50 हेर्नुहोस्, मुभिङ एभरेज 200 हेर्नुहोस्। तपाईँले मुभिङ एभरेजमा खास गरी मानिसहरू मैले कुन इएमए हेरौँ या म चाहिने सिम्पल मुभिङ एभरेज हेरौँ भन्ने कुरामा मान्छे कन्ट्राडिक्ट भइरहेका हुन्छन्। तपाईहरु सिम्पल मुभिङ एभरेजलाई हेरेर पनि बजारको बारेमा कन्फर्म हुन सक्नुहुन्छ। त्यसैले सिम्पल मुभिङ एभरेजलाई नै समात्यो भने पनि हुन्छ। अब तपाईहरुलाई पहिलो मुभिङ एभरेज हेरेर तपाईहरुले बजारमा बेयरिस ट्रेन्ड कसरी सुरु भयो भन्दा तपाईहरुले बुझ्नुपर्छ। दुईटा मुभिङ एभरेजलाई हेर्नुहोस्। पहिले कुरा तपाईले मुभिङ एभरेज 20 र मुभिङ एभरेज 50 लाई तपाई हेर्नुहोस्। यदि मुभिङ एभरेज जहिले पनि जति बेला पनि यदि 50 भन्दा मुभिङ एभरेज लाइन छ, 50 मुभिङ एभरेज यदि 20 मुभिङ एभरेज 50 भन्दा माथि र तलको हिसाबमा जहिले पनि यदि माथि माथि गइरहेको अवस्था छ भने तपाईले बुझ्नुपर्छ कि बजार बुलिस ट्रेन्डमा छ र बजार माथितिरै जान्छ। जति जति यसको 20 मुभिङ एभरेज 50 भन्दा माथि र जति जति डाइभर्जेन्स हुन्छ बजार त्यति माथि जाने हामीले आकलन गर्न सक्छौँ। तर एक कुरा याद राख्नुपर्ने हुन्छ, यो मुभिङ एभरेज हेर्दा यदि मुभिङ एभरेज लाइन 50 को औसत लाइन भन्दा बजार सधैँ तलतिर जाने, फेरि माथि टच भएर तलै आउने, 50 भन्दा तलै टच गरिरहेको अवस्था भयो भने तपाईले बुझ्नुपर्छ बेयरिस ट्रेन्ड हो, अर्थात् बजारले ट्रेन्ड परिवर्तन गर्न खोजेको कुरा हो। अथवा मैले फेरि क्लियर भने, यदि बेयरिस ट्रेन्ड सुरु हुनु छ भने तपाईले बुझ्नुपर्छ कि 50 भन्दा माथि इएमए माथि जान्छ या एसएमए माथि तल गइरहेको छ भने बजार माथितिरको मुभमा जान्छ। यदि 50 भन्दा बजार तलतिरको ट्रेन्डमा रिभर्ट भइरहेको छ र तलै जाने मेन्टालिटीमा रेसिस्टेन्स लाइन्स यदि 50लाई बनाएर 50 मुभिङ एभरेजलाई बनाएर जान्छ भने बजारले तल बेयरिस ट्रेन्ड हुन्छ, होइन भने बजार जहिले पनि बुलिस हुन्छ। एक। दोस्रो कुरा तपाई हामीले बुझ्नु जरुरी छ, यदि 50 को लाइनलाई पनि हामीले मान्दा 50 लामो समय तपाईले एसएमए 20, एसएमए 50 र एसएमए 200 भन्नेपछि तपाईले बुझ्नुपर्छ यदि हामी लामो समयको औसत निकाल्दैछौँ भने हामीले चाहिने देख्नुपर्छ कि एसएमए 200 50 डेजलाई गर्नुहुन्छ भने एसएमएस 50, 20 डेजलाई गर्नुहुन्छ भने एसएमएस 20, अर्थात् हालसालको औसत हो, 20 दिनको औसत हो भने हामी एसएमए 20, यदि होइन हामी त्यस्तै हामीले चाहिने 50 डेजलाई गर्दाखेरि एसएमए 50 र लिन्छौँ भने हामीले हरेक 200मा लाङ टर्मको इन्भेस्टमेन्ट गर्दा पनि हरेक 200मा हामीले सपोर्टमा गएर पर्चेज गर्ने गर्नुपर्दछ। र यदि 200मा आएर बजार माथि गएर कन्फर्मेसन कल दियो भने बजारमा प्रफिट बन्छ। त्यस्तै 50बाट पनि यदि कन्फर्मेसन कल छ भने बजारमा बन्छ। 50भन्दा माथिबाट इएमए यदि 20 गएको छ भने बढ्छ। पहिलो कुरा। अब यो मुभिङ एभरेजले पनि पत्ता लाग्ने भयो बजार बियरिस ट्रेन्डमा जान्छ या बुलिस ट्रेन्डमा। साथी, अर्को मन्त्र तपाईहरुले बजार बुलिस र बियरिस जाँदाखेरि याद राख्नुपर्ने मन्त्र हो, तपाईले आरएसआईलाई हेरेर पनि बुलिस र बियरिस ट्रेन्ड गर्न सक्नुहुन्छ। तपाईलाई थाहा छ आरएसआई 70 र 30 मा हाम्रो अन्डरस्ट्यान्डिङ के हो भन्दा 70 र 30 मा ओभरबट र ओभरसोल्डको कुरा गर्छौँ। यदि बजारमा धेरै पुगेको छ, 70 पुग्यो भने धेरै किनियो र यदि 30 गयो भने अनसोल्ड भयो भन्ने हिसाबमा हामी ओभरबोट र ओभरसोल्डको कुराहरू हामीले गर्छौँ। साथीहरू, तपाईहरूले यसले यो मात्रै देखाउँदैन, यसले हामीलाई मद्दत के गर्छ भन्दाखेरि बजारमा अब यो ट्रेन्ड बदलिन्छ, बियरिस ट्रेन्ड हुन्छ या बुलिस ट्रेन्ड पनि तपाईहरूले आरएसआई हेरेर पत्ता लगाउन सक्नुहुन्छ। मैले तपाईहरूलाई आरएसआई को बेन्चमार्क 40 भनेको छु। 40 या तपाईँ 35 भन्दा माथि 37 बाट पनि छिर्न सक्नुहुन्छ यदि तपाईले पाइरहनु भएको छैन पर्चेजको लागि, होइन भने 40 45 मा माने लेट, अलिकति हल्का लेट इन्ट्री र अर्ली एक्जिटको कुरा तपाईलाई मैले सजग गराएँ ताकि प्रफिट मार्जिन कम भयो भने पनि सुरक्षित साथ लगानी गर्नुपर्छ भन्ने हाम्रो मन्त्र हो। त त्यसैले हामीले 40मा या तपाईँ 37मा या 38मा कति बेला कुन आरएसआई चढ्दो आरएसआई, मैले फेरि भने बुलिस बजारमा बेरिस ट्रेन्डमा रिकभर फेजमा तपाईँ छिर्नुपर्छ कन्फर्मेसन कल हेरेर। आरएसआई पोजिटिभ भयो, कन्फर्मेसन कल आयो, तपाईँ छिर्नुभयो भने तपाईँ 70सम्म गएर एक्जिट हुनुहुन्छ, ठिक छ। तपाईँ 70 नहुनुहोस्, 65मै हुनुहोस्, 65 नहुनुहोस्, 60मा हुनुहोस्, तर तपाईँले 60 र 40 को बिचमा तपाईको लगभग 20 रुपियाँको मार्जिन लिएर तपाईले प्रफिट बनाएर निस्कन सक्नुपर्छ। अब 25, अब तपाईले बजारको कन्डिसन हेरेर ट्रेल तपाईको यदि बजार बढ्दो क्रममा छ भने तपाई रुक्दै एभरेज लाइनलाई विचार गर्दै तपाईले आरएसआईलाई विचार गर्दै एभरेज लाइनलाई पनि हेर्दै इएमए भन्दा माथि छ, 20 माथितिर गइरहेको छ, ठाडो छ, डाइभर्जेन्स छ, म्याक्डीलाई हेर्दै तपाईले निर्णय गर्नुहुन्छ। तर जब आरएसआई हामी हेर्छौँ, जहिले पनि आरएसआई यदि 60 भन्दा माथितिर जान्छ, ब्रेकआउट दिइरहेको छ, 40बाट सुरु गर्छौँ, 70 80 70 80 60 70 80 40 70 भएर माथितिरको ब्रेकआउट छ भने बजारको मेन्टालिटी बुलिस ट्रेन्ड हुन्छ भने बजार यदि 70 80 पुगिरहेको बजार जब 60 र 20 या 60 30 या तलतिरको मात्रै 60 भन्दा माथि नाग्न नसकेको निरन्तर 4-5वटा ट्रेन्ड देख्नुभयो भने बेरिस ट्रेन्ड सुरु भएको हामीले मान्न सक्छौँ। त्यसैले बुलिस ट्रेन्ड हुन्छ या बेरिस ट्रेन्ड हुन्छ, बजार मार्केट बुलिस हुन्छ या बेरिस हुन्छ, बजार झर्छ या म बढ्छु भन्ने हिसाबमा तपाईँले निर्णय लिन गाह्रो भयो भने हेर्नुहोला, तपाईँले लगानी 40 को आरएसआईमा गर्दै हुनुहुन्छ भने 70 80 भएर फेरि बजार करेक्सन भयो भने बजारको मेन्टालिटीलाई बुलिस मान्नुपर्छ। तर बजार 60 नपुगी 50 नपुगी पटक पटक तलैतिरको ट्रेन्डमा ट्रेन्ड गरिराख्यो र 3-4 पटक माथि आउने फेरि 50-60 को ट्रेन्डबाट तलतिरको ट्रेन्ड यदि कारोबार हुन्छ भने हामी बेरिस ट्रेन्ड सुरु भएको मान्न सक्नुपर्छ। यसरी बुलिस र बेरिस ट्रेन्डलाई पनि ध्यान हामीले दिएर लगानी गर्यो भने सुरक्षित लगानी हुन्छ। साथीहरू, दुई कुरा मैले बताइदिएँ, मुभिङ एभरेज जहाँ सप्लाई, जहाँ प्राइस एक्सनको कुरा छ, मूल्यको कुरा छ, तपाईलाई थाहा छँदैछ कुन बिन्दुमा छिर्ने कुन बिन्दुमा निस्कने भन्ने कुरा हामीले मुभिङ एभरेज तपाईहरूलाई ट्रेनिङ लिनुपर्छ। या तपाईहरू केही अझ विशेष कुरा बुझ्न चाहनुहुन्छ भने भिडियोबाट सबै कुरा तपाईहरूलाई भन्नको लागि मलाई पनि गाह्रो छ साथीहरू। त्यसैले तपाईहरू वाट्सएपमा, इमेलमा या प्रोभिडेन्टको इमेलमा पनि तपाईहरू जोड्न सक्नुहुन्छ या मेसेज गर्नुहोला, तल कमेन्ट्स गर्नुहोला, फोन नम्बरहरू लेख्नुहोला। हामी तपाईलाई बजारप्रति सजग भई सुरक्षित हिसाबमा कसरी ट्रेड गर्ने भन्ने कुरा हरेक हप्ता लिएर आउँछौँ। तपाईहरूले लाइक सब्सक्राइब पनि गरिदिनु होला र फेरि म अर्को हप्ता उपस्थित हुन्छु। तपाईहरूको समयको लागि धन्यवाद। आज मैले दुई कुरा तपाईलाई भने कि बेरिस र बुलिस बजारको ट्रेन्ड सुरु भएको कुरा कसरी पत्ता लगाउने भन्ने हिसाबमा तपाईले मुभिङ एभरेज, म्याक्डी, आरएसआईलाई हेरेर पनि गर्न सक्नुहुन्छ भन्दै यहाँहरूको समयको लागि धन्यवाद। नमस्कार।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit.
गयो।